स्वच्छ र सफा काठमाडौँ बनाउन काठमाडौँ महानगरपालिकाले ल्याएको बाटो बढाल्ने यान्त्रिक कुचो ब्रुमर कामविहीन भएका छन्। बेलुका 8 बजेदेखि बिहान 4 बजेसम्म सडक सफा गर्न ब्रुमर परिचालन गर्ने महानगरको योजना भए पनि सोही समयमा पानी आउने भएकाले ब्रुमर चलाउन समस्या भएको छ।
एकजना सफा गर्दै जान्छ, अर्कोले थल खनिन्छ, थल खनिपछि माटो निकालिन्छ, माटो निकालेपछि गाडीले किच्दै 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 लान्छ, लगेपछि त्यो धुलो फेरि जस्ता जस्तै हुन्छ। त्यसको मेन अब समस्या भनेको एकजना पिच गर्दै जाने, अर्कोले बाटो खन्दै जाने, बाटो खनेपछि त्यसको धुलो त फेरि आइहाल्छ। खाल्टो खुल्टीमा कसै भने ब्रसले तल छुँदैन, अनि नछुने बित्तिकै के हुन्छ भने अब यो छोड्नु पर्ने बाध्यता छोड्छ, ब्रसले आफै छोड्छ। सरकारले पहिलो सुरुमा रुखको हाँगा काट्नु पर्यो, त्यस पछाडि यो जुन केबल तारहरू छ नि, केबल तार तल झुलिन्छ, त्यो चाहिँ यसमा तानिन्छ, एउटा एक नम्बर त्यो हुन्छ। अर्को चाहिँ पिच अलि राम्रो गरिदिनु पर्यो।
महानगरले 11,25,78,180 रुपैयाँ खर्चेर इटालीबाट 5वटा ब्रुमर ल्याएको थियो। ती ब्रुमर चैतको पहिलो हप्ताबाटै काममा लागे पनि सकारात्मक परिवर्तन हुन सकेको छैन। अर्थात् काठमाडौँका सडक धुलोमुक्त बन्न सकेका छैनन्।
अब यो सरकारको त कामै त्यस्तै छ नि। अब पहिला जब पानी परेपछि भुमर ल्याउने, जब त्यो पानी नपरे बेलामा नचलाउने होइन, यस्तै अब त्यो सरकारको यो तपाईँको प्रविधि नै अब हाम्रो नेपालको अब कुरा गर्छन् विदेशको होइन, काम गर्छन् चाहिँ नेपालभन्दा पनि खतम भनेपछि देशै खतम भइसकेको छ। हेर्नुहोस्, नेताहरू यस्तै छन्। आफ्नो अब प्रधानमन्त्री क्वार्टरतिर जानुहोस्, कति चिल्लो बाटो छ त्यहाँ त, यहाँ त छैन नि।
परिवर्तनका लागि भन्दा पनि जनप्रतिनिधिको लोकप्रियताका लागि महानगरले नयाँ नयाँ अभियान ल्याएर जनता झुक्क्याउने काम गरेको सर्वसाधारणले आरोप लगाइरहँदा महानगरले भने जसरी पनि काठमाडौंलाई धुलोमुक्त बनाई छाड्ने दावी गर्दै आएको छ। त्यसका लागि बाटो सफा राख्ने तथा माटोलाई बाटोमा आउन नदिने अभियान चलाउन लागेको महानगरले जनाएको छ।
अहिले पानीको परेको सिजन कारणले यो चाहिँ बुमर अलि चल्न चाहिँ अप्ठ्यारो भइरहेछ, किन पानी परेको चाहिँ सिजनमा अथवा पानी परेको बेलामा बुमर चल्दैन, त्यसको धुलो तानिँदैन। अब जहाँ जहाँ चाहिँ अब चाहिँ पिच बिगार्ने काम भएको छ, जहाँ जहाँ चाहिँ के भन्दाखेरि खाल्टोखुल्टी भएको छ, त्यहाँ चाहिँ त्यो धुलो तानिँदैन, त्यो चाहिँ यथार्थ नै हो। र जहाँसम्म लाग्छ पहिलाभन्दा धेरै चाहिँ रोडहरू अहिले धुलोमुक्त भएको छ। अब केही खनेको ठाउँमा, केही पिच गर्ने ठाउँमा, केही खाल्टोखुल्टी ठाउँमा चाहिँ यद्यपि अब त्यसलाई चाहिँ बनाउने क्रममा छ। अब त्यो बनिसकेपछि त्यहाँ पनि राम्रै हुन्छ।
अनेक बहाना बनाउनु भन्दा पनि प्रविधि मैत्री सडक नहुँदा ब्रुमरले धुलोमुक्त सडक बनाउन नसकेको वास्तविकता महानगरले स्वीकार गर्नुपर्छ अनि स्वच्छ काठमाडौँ बनाउन काठमाडौँ मैत्री योजना ल्याउनुपर्छ। अन्यथा अन्य देशको सिको गर्दै भित्र्याइने प्रवृत्तिले राज्यको ढुकुटी रित्तिने बाहेक अरू केही हुने छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकुजुका साथ सोनी शाही, काठमाडौँ।